हेलो गाइस, नमस्कार, नमस्ते। अनि सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै आरामै छु। आज चाहिँ मलाई अलिकति टाउको दुखिरहेछ, त्यही भएर देख्न सक्नुहुन्छ मैले रुमाल पारेको छु। टाउको दुख्छ के, टाउको रुमाल पाऱ्यो भने अलि शीतल शीतल हुन्छ क्या, अलि दुख्न छोडे चाहिँ हुन्छ। आज चाहिँ म टाउको दुखे पनि के गर्ने, धेरै ज्वरो आएको भए पो थला परेर बस्नु भन्ने हुन्छ। अलिअलि टाउको दुख्नुहुन्छ भने त काम त गरिहाल्नै पर्छ हामीले त। र मैले चाहिँ आज साग टिप्न लागेको, हेर्नुहोस् साग कस्तो भइसकेछ, फुलिसक्नु लागेको छ तोरीको साग। यसलाई अब टिपेर सुक्खा साग बनाउनु पर्छ। मारे साग फुलिसक्न लागेको छ। के गर्ने, यस्तै छ, कामले भ्याउँदैन। यो ऊ काम सक्यो ऊ उठेर बसेको हुन्छ, यस्तै हुन्छ गाउँघरतिर त है। हिजो मात्रै खेत जोतेर भ्याइयो, अझ त्यसमा गहुँ छर्न बाँकी नै छ। त्यसपछि तोरी साग टिप्ने यस्तै लटरम्मै भएको छ, काम गर्ने मान्छे छैन। हेर्नुहोस्, सबैको स्कुल छन्, म त नपढ्ने मान्छे, त्यही भएर म घरमै हुन्छु। घरको काम धन्दा सबै गर्नुपर्छ। कोदो पाक्न लागेको छ अझै, यसको साथसाथै फेरि कोदो पाक्ने भइहालेको छ। एउटा काम सक्यो एउटा काम जुरुक्कै उठेर बसेको हुन्छ। कहिले काम गरेर कहिले भ्याइन्न। कसैलाई कति के भन्छन्, कतिलाई बसी बसी पनि खान पुग्छ, बिचरा हामीलाई त दिनरात काम गर्नुपर्छ र पनि पुग्दैन। किन हो, गाह्रो छ जिन्दगी। अब म चाहिँ साग टिप्न लागेँ। यस्तै टिप्नुपर्छ, यसमा फेरि अलिअलि छोड्नुपर्छ, त्यो डोको भएर आउनुपर्छ, डोकाभरि टिप्नुपर्छ। घर नजिकै छ, मेरो घाँटी मसमस गरिरहेको छ, मेरो कसैले कुरा काटेको मौसम। आज मौसम चाहिँ ठ्याक्क उघारिएको छ, मौसम सफा छ, सेतो राम्रो बादल, कति राम्रो बादलहरू ठ्याक्क लागेको छ पारितिर। ओके, यति भन्दै म चाहिँ साग टिप्नतिर लागेँ है। हेर्नुहोस् कति बाक्लो छ कि साग पनि, यति बाक्लो भएर मसिना छ, गाह्रो छ।